एभ्रिवान, नमस्कार अनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। म यहाँहरू माझ लायन्स क्लबद्वारा आयोजित बृहत वृक्षारोपण कार्यक्रम 2081 विशेष भिडियो लिएर आइसकेको छु। यहाँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। डिस्ट्रिक्ट 325 याम अन्तर्गत welcome century लगायत 26वटा टिमको सहभागिता रहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। बाँकी भिडियो मार्फत हेर्नुहोला।
गाइस, हामी चाहिँ कहाँ हो रे यो?
यो फस्कुको
नागार्जुन फस्कुको माथि वनमा हामी बोट बिरुवा रोप्न आएको गाइस, एकदम लायन्स क्लबबाट। अनि त्यस पछाडि हामी चाहिँ वनमा हिँड्दैछौँ। सबैभन्दा लास्ट सब रोपेर फर्किसक्यो, हामी चाहिँ रोप्न जाँदैछौँ।
हामी चाहिँ हिँडिरह उकालोमा होइन, यहाँ वृक्षारोपण गरेर फर्किँदै हुनुहुन्छ हाम्रो सरहरू।
उहाँहरू चाहिँ रोपेर फर्किसक्यो।
हस् नमस्कार, उहाँहरू फर्किँदै हुनुहुन्छ है। हाम्रो सानो मान्छे यता रोप्न हिँड्दै हुनुहुन्छ बिरुवा भयो के। फाइनल्ली हामी चाहिँ वृक्षारोपण गर्ने स्थानमा आइपुगेका छौँ। यहाँनिर चाहिँ धेरैभन्दा धेरै लायन्स लिडरज्यूहरूको उपस्थिति यहाँहरूले हेर्न सक्नुहुनेछ। रेस्पेक्टेड सरहरूले चाहिँ वृक्षारोपण गरिराख्नु भएको छ, रुख बिरुवा रोपिराख्नु भएको छ।
यहाँ सब बिरुवा रोप्ने टोली आज लायन्स हाम्रो यता जोनजी,
हामी चाहिँ बिरुवा रोप्ने तयारीमा छौँ यहाँ।
हामी लगभग हामीले 100 बेर्ना जति रोपिसक्यौँ सब।
सर, हामी एकदम बिरुवा
हो र सर?
ओके ओके, जोन GR sir, John person sir, यता हाम्रो मिसहरू हुनुहुन्छ, सबै म्यामहरू, मिसहरू, सरहरू, हाम्रो यता सरहरू।
रोप्न आएको।
ओके, हरियो वन नेपालको धन भने जसरी सब कुरा ठिक छ। र देवेन सर एकछिन पल्टिनु भयो। हाम्रो क्लस्टर चिफ सर एकछिन चिप्लो भएर चाहिँ बिरुवा रोप्दाखेरि चाहिँ एकछिन चिप्लिनु भएछ।
हामी चाहिँ कृषि प्रधान देश नेपालमा जन्मिसके पछाडि नेपालको सौन्दर्यता बढाउनुपर्छ, नेचुरल सौन्दर्यता साथै वन जङ्गलको शोभा बढाउनुपर्छ भन्ने उद्देश्यका साथ रुख बिरुवा चाहिँ रोपिरहेका छौँ। नागार्जुन 6 फस्कु जङ्गलमा चाहिँ हामी वृक्षारोपण गर्ने क्रममा यहाँ नवीन सर लड्न लाग्नु भएको छ, चिप्लिनु भएको छ। यहाँ सबजना भिडिराख्नु भएको छ रुख रोप्नको लागि, हरियाली जङ्गल बनाउनको लागि। यहाँहरू सम्पूर्णलाई मेरो सम्मान छ। यहाँ सरहरू हुनुहुन्छ, रुख बिरुवा रोपिसकेर बाटोमा निस्किसक्नु भएको छ। म चाहिँ अलिक तल पाखामा छु है साथीहरू, हामी यता छौँ। अब रुख बिरुवा रोपेर अझ माथिको जङ्गलमा रोप्ने तयारीमा फेरि निस्किँदैछौँ। भएन है, यो कृषि प्रधान देशमा जन्मिएको मान्छेले खन्न अल्छी गरेर भएन है एल्सा मिस। सारेको बिरुवा चाहिँ ओहो धन्य भयो, कतासम्म हो नि, हुन्छ नि। खै तिम्रो साथी कहाँ गयो? खै त भाइ? हो र?
साइकल ल्याएर
जुस खायो भने हामी यहाँ वनमा रोपेर हरियाली जङ्गल बनाउने पख है त।
अघि हामीले है त्यहाँनिर बसेको थियो, अनि भाइ गइसक्यो होला। अघि हामीले है त्यहाँनिर बसेको थियो, अनि भाइ गइसक्यो होला। साइकल त्यहीँ घरमा ऊ कसको घरमा पो राखेर आएको छ।
एकदमै
ए मिस, कस्तो हो?
मिस।
जुम गरेर ल भयो।
हजुर, ल त्यसै रोप्नुहोस्। माटोले पुर्नु न, मजाले पुर्नु। वृक्षारोपण कार्यक्रम।
कार्यक्रम हाम्रो क्लस्टर डिस्ट्रिक्ट 325M अन्तर्गत, डिस्ट्रिक्ट 325M Nepal अन्तर्गत क्लस्टर 6 अन्तर्गत को हाम्रो बृहत वृक्षारोपण कार्यक्रम
कार्यक्रम। हजुर, एकदम रमाइलो भइरहेछ नि त सर।
हर्षोल्लासपूर्व र एकदम सहभागितामूलक हिसाबले हामी 27वटा क्लब मिलेर वृक्षारोपण गरिराखेका छौँ। यहाँ पाल्नुहुने वृक्षारोपण पाल्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक नमन भन्न चाहन्छु। म रिजन चेयरपर्सन रामशरण ढकालको तर्फबाट यहाँहरू सम्पूर्ण क्लस्टरको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। खोइ बिरुवा, जय लायनबाट।
ए ल दुईजना भएर भान्जी यहाँ बुढाबुढी भएर
हजुर ल सर। सञ्जीव भाइ, यहाँनिर सन्दीप भाइले चाहिँ एकदमै राम्रो तरिकाले बिरुवा रोपिराख्नु भएको छ। मलिलो माटो खनेर यता हालिराख्नु भएको छ। अब यो बिरुवा जहाँसम्म लाग्छ हलक्कै बढेर आउनेछ छिटोभन्दा छिटो। भाइको हात चाहिँ एकदमै मलिलो छ जस्तो छ है।
बनाइदियो बाबु, ल
हस् सर।
कुटो भए एकदम राम्रो हुन्थ्यो भन्दा। एउटा मिसलाई चाहिँ सर।
अब यस कार्यक्रमबाट चाहिँ यहाँनिर हाम्रो बालकृष्ण सर जान लागिराख्नु भएको छ। हेलमेट लगाएर एकदम जाने तयारीमा हुनुहुन्छ।
सके मैले 10वटा भन्दा बढी रोपिसकेँ।
ए ल बधाई छ। दामी दामी बिरुवा रोप्नु।
हेर्नुहोस् है, बर्थडे बोय सबिना मिस आज जन्मेको।
मैले कति भर्खर जन्मेको दिन यहाँ बिरुवा रोप्दै हुनुहुन्छ हाम्रो सरले। जन्मिने बित्तिकै यति राम्रो काम गर्दै हुनुहुन्छ हाम्रो सरले।
माराले बनाइ
झन् हेरे झन् सानो।
सर हामी welcome सेन्चुरीको त 100% छौँ है।
है।
ब्यानर खोल्दै हुनुहुन्छ यहाँ सरहरू। हाम्रो रेस्पेक्टेड देवेन्द्र सर यहाँ हुनुहुन्छ। अब चाहिँ हाम्रो वृक्षारोपण गर्ने टोली ब्यानरसहित एउटा फोटो खिचेर अब चाहिँ हामी आफ्नो घरतर्फ फर्किने तयारीमा छौँ।
वृक्षारोपण समर्पण समाप्त।
पछि ल आए यता फर्किने कार्यक्रम चलिरहेको छ वृक्षारोपण पछि। यता एकदम रमाइलो सिनहरू देखिरहेछ।
यता हेर्नु न।
अब फर्किने तयारीमा हामी फर्किँदै गर्दाखेरि एकदमै रमाइलो यात्रा भइरहेको छ। वृक्षारोपण सकिसके पछाडि एकदमै शुभ कार्य सकाएर फर्किँदै गर्दा जो कोहीलाई पनि रमाइलो लाग्छ। त्यसमध्येमा हाम्रो सरहरू फौज फौजमा बसिराख्नु भएको छ।
सर, भाइरल हुन्छ। यहाँ
पार गर्न नसकेर एकदम फस्कु जङ्गल नजिकै रहेको पञ्चकन्या देवीको मन्दिरमा आइपुगेका छौँ।
सँगले डराइराख्नु भएको छ।
अब मन्दिरको दर्शन गरेर हामी चाहिँ घुमेर चाहिँ फर्किँदैछौँ। यहाँनिर मन्दिरमा एकदमै आस्था, धर्मकर्मप्रति आस्था राख्ने म्यामहरू चाहिँ यहाँ पूजा गर्नलाई गइराख्नु भएको छ। जुत्ता खोलेर यहाँहरूले हेर्न सक्नुहुन्छ। एकदमै यहाँ जङ्गलमा वृक्षारोपण गरिसके पछाडि हातगोडा धुँदै हुनुहुन्छ, माटोको हात। सोध्दै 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 आएको नि। ल कसको हेलमेट यहाँ छुट्न लागेको छ? हामी यहाँ फर्किनेहरूको भिड छ पञ्चकन्या मन्दिर दर्शन गरेर। मनमिस हाम्रो चाहिँ यहाँनिर प्यारी मनमिस हुनुहुन्छ, उहाँहरूले स्टेपनीले हिँडिराख्नु भएको छ। हामी चाहिँ पछिको लागि स्मरण स्वरूप फोटो भिडियो गर्दै सबैजना रमाइलो तरिकाले फर्किरहेका छौँ। राम्रो वनहरू चलिरहेको छ। यो हाम्रो मनमिसले पकाएर दिनुभयो भने झन् मिठो हुन्छ।
एकदम बिस्तारै है लड्नु होला, सेवा गरेर आउनु भएको छ, तर फेरि लडिहाल्यो भने एकदम आरामले झरिराख्नु भएको छ। हामी चाहिँ फर्किरहेछौँ यहाँनिर वृक्षारोपण कार्यक्रमपछि। एलिसा मिस डराइराख्नु भएको छ। तर एकदम रमाइलो जङ्गल अनि रमाइलो ठाउँ रहेछ कि यो चाहिँ। वारिपारीको सिनहरू पनि एकदमै रमणीय दृश्यहरू रहेको छ, यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ। यहाँहरू घुम्न आउन पनि सक्नुहुन्छ। सीतापाइलाबाट अलिकति माथि मात्रै हो, एकदमै रमाइलो ठाउँ रहेको छ। यो पारिपट्टि देखेको रमणीय गाउँ एकदमै रमाइलो छ। यो भनेको चाहिँ हसनटार भन्ने ठाउँ हो साथीहरू। म पनि पहिलोचोटि आएको है। यहाँ मलाई चाहिँ मना मिसले यो ठाउँको बारेमा बताउँदै हुनुहुन्छ, काउन्सिलिङ गर्दै हुनुहुन्छ। यो चाहिँ फस्कु चोकभन्दा थोरै माथिको मात्रै गाउँ जस्तै हो यो ठाउँ चाहिँ है। मकैहरू एकदमै राम्रोसँग फुलिरहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै हरियो बोट, गाउँघरको याद आइरहेछ यहाँ मलाई चाहिँ, एकदम रमाइलो लागिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ कुनै भर्खर बन्दै गरेको घरहरू, तरकारी टनेलाहरू एकदमै धेरै रहेको छ। यहाँनिर चाहिँ स्वच्छ वातावरण, स्वच्छ हावापानी रहेको जस्तो लाग्यो। एकदमै रमाइलो गफ कुराकानी गर्दै फर्किरहेछौँ यहाँहरूले।
बत्ती बलेको बत्ती फुक्ने यस्तो ऊ छ नि, त्यो भनेको पश्चिमी संस्कार भयो होइन। यो हाम्रो भनेको हिन्दूले गर्ने भनेको एउटा जन्मदिनमा एउटै मात्र बिरुवा रोप्नु भने पनि त्यसले बिरुवा जस्तै तपाईँको आयुलाई पनि सहयोग गर्छ।
ए ल, भनेपछि आज सन्तोष सरको दिन शुभ हुने भयो।
आज एकदम उहाँले जन्मदिनको दिनमा एउटा बिरुवा रोप्नु भएको,
जन्म धेरैवटा रोक्नु भयो होला उहाँले त,
पाँचवटा कि तिनवटा भन्नुहुन्छ,
त्यसमध्ये एउटा मात्रै हुर्कियो भने पनि
एउटा मात्रै बाँच्यो भने पनि।
एकदम आयु लामो हुन्छ हाम्रो सन्तोष सरको। धन्यवाद भिडियो अन्तिम समय दिनुभएकोमा र विशेष धन्यवाद आयोजक टिम लायन्स क्लबलाई। र यहाँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र फेरि पनि छिट्टै यो रोपेको रुख बिरुवाहरूलाई चाहिँ गोडमेल गर्ने कार्यक्रम लिएर आउनेछौँ भन्दै आजको लागि सम्पूर्णलाई नमस्ते, बाई बाई।